सरकारको कुनै पनि जमिनमा हामीले खतियान पाउँदैनौँ, प्राइभेट प्रपर्टीमा पाउँछौँ। सिक्किम सरकारले भनेको छ प्राइभेट प्रपर्टी जसले 12 वर्षसम्म अकुपाई गरेर बसेको छ, उनीहरू त्यहीँको रैथाने भएर बसेको छ, उनीहरूलाई हामी खतियान दिनु सक्छौँ भन्दैछ। तर त्यो 12 वर्षसम्म बस्ने सिक्किममा बस्ने मान्छेहरूको टाउन एरियामा है, रुरल एरियाको होइन, ग्रामीण क्षेत्रको होइन, अर्बन एरियाको कुरा गर्दाखेरि त्यहाँ बसोबासो गर्नेहरू व्यापारीहरू छ। व्यापारी 80% व्यापारीहरू छ भने, 80% व्यापारीहरू छ भने, 80% व्यापारीहरू जुन चाहिँ छ तिनीहरू पाखाको छ भने सिक्किमको मान्छेहरू खोइ? उदाहरणको लागि 80%ले व्यापार गर्नु भनेको इकोनोमी लानु हो, त्यहाँको अर्थव्यवस्था लानु हो। जस्तो इस्ट इन्डिया कम्पनी इन्डियामा आउँदाखेरि व्यापार गर्नु आएको थियो, व्यापार गर्दा गर्दा डल्लै इन्डिया खाइदियो त। अब यसमा जोडिनु पर्ने कुरा चाहिँ अस्तिको दिनमा 23 जुलाई 2024मा अनरेबल फाइनेन्स मिनिस्टर निर्मला सीतारामनले दिएको रिपोर्ट हेर्नुपर्छ। त्यो रिपोर्टमा चाहिँ 165वटा दिए तापनि मैले जानेको र बुझेको चाहिँ 97, 98, 99 र 100 जुन चाहिँ नम्बर्स वा आइटम्सहरू छ, त्यो हाम्रो दार्जिलिङ अनि दार्जिलिङवासी, सिक्किम अनि सिक्किमवासीको लागि अति नै आवश्यक कुरा छ। अब यो रिपोर्ट कतिले यसो भन्छ नि, एकाडेमिक एक्सर्साइज होला भन्छ। एकाडेमिक एक्सर्साइज भनेको चाहिँ शैक्षिक अभ्यास होला, शैक्षिक व्यायाम होला भनेर भन्छ। यो शैक्षिक व्यायाम हुन्छ भने बजेटमा पेस गरेको छ भने बजेटको हिसाब अनुसार देश चल्छ भने यो कसरी एकाडेमिक एक्सर्साइज हुनसक्छ? हामीले बोलेको प्राय एकाडेमिक एक्सर्साइज भन्छ, यो हुँदैन। जस्तै उदाहरणको लागि आइटम 97को कुरा गरौँ। यो पेपर यहाँ छ नि, जस्तै मैले यो निकालेको छु नेटबाट। यो आइटम 97मा के भनेको छ अनरेबल फाइनेन्स मिनिस्टरले भनेको, राज्यको विकास तब हुन्छ जति बेला देशको विकास त्यति बेला हुन्छ जति बेला राज्यको विकास हुन्छ। अब यो 97 आइटममा बोलेको र राज्यको विकास गर्नुको लागि यता युनियन अनि स्टेट मिलेर काम गर्नुपर्छ भनेको छ। त्यसको मतलब फेडरल स्ट्रक्चर। अब यो ठुल्ठुलो कुरा गरेको मैले कुरा गरेको होइन, यो फाइनेन्स मिनिस्टरले भनेको रिपोर्ट हो। यो रिपोर्ट म भन्दैछु र यो दार्जिलिङ अनि सिक्किमलाई कसरी काम लाग्छ त्यो पनि म भन्छु। र यो जुन चाहिँ राज्य बलियो भयो भने देश बलियो हुन्छ भन्ने कुरा हो। फेडरल स्ट्रक्चर सङ्घीय प्रणालीको कुरा हो। सङ्घीय प्रणाली भनेको जनसाधारणको, यो धेरैले बुझ्छ, तर जनसाधारणको लागि यहाँ स्टेट छ, यहाँ युनियन छ, यहाँ भारत सरकार छ, यहाँ बङ्गाल सरकार छ, यिनीहरू मिलेर एकाअर्कामा काम गर्नुपर्छ, तब चाहिँ बलियो हुन्छ। त्यसको लागि चाहिँ स्टेट राज्य सरकार जुन चाहिँ छ उसलाई बलियो बनाउनुको लागि भारत सरकारको फाइनेन्स मिनिस्टरले एउटा सङ्घीय प्रणालीलाई अगाडि बढाउनुपर्छ भनेको छ। र यो बजेट सेसनमा फिस्कल स्ट्याट्स भनिन्छ। त्यसलाई फिस्कल स्ट्याट्स भनेको चाहिँ के हो भनेर भन्दाखेरि वित्तीय तकलिफ अथवा तङ्गी जुन चाहिँ आएको छ हाम्रो राज्यमा 4.9%को फिस्कल डिफिसिट भएको छ, वित्तीय अथवा पैसामा कटौती भएको छ जिडिपीमा। र यो बढाउनुको लागि चाहिँ भारत सरकारले यो रिपोर्ट अनुसार, बजेटको रिपोर्ट अनुसार 50 सालसम्म लोन दिन्छ, कुनै इन्ट्रेस्ट बिनाको लोन दिन्छ। त्यसले गर्दाखेरि एग्रिकल्चर ल्यान्ड होस् चाहे चियाबारीको होस्, यस्तो चिजहरूमा सानसानो उयसहरूमा अगाडि बढाउनुको लागि 50 वर्षको इन्ट्रेस्ट फ्री लोन दिन्छु भनेर आइटम 97ले भनेको छ। आइटम 98मा चाहिँ के भनेको छ भनेर भन्दाखेरि हाम्रो 98मा चाहिँ ल्यान्ड रिलेटेड रिफर्म्स, यो यसमा भनेको land related reforms by state government।
स्टेट गभर्मेन्टले ल्यान्डलाई कसरी चाहिँ सुधार गर्न सकिन्छ, भूमिलाई कसरी सुधार गर्न सकिन्छ भनेर भन्दाखेरि एडमिनिस्ट्रेसन, प्रशासन अनि प्लानिङ पनि राम्रो हुनुपर्छ, जमिनको कानुन राम्रो हुनुपर्छ, यो बिल्डिङ प्लानहरू पनि ठिक प्रकारले भएको हुनुपर्छ। अनि त्यति बेला चाहिँ भारत सरकारले चाहिँ उनीहरूलाई पैसा, अर्थ वा फिस्कल सपोर्ट भन्छ, अर्थमा सपोर्ट गरिवरिकन त्यसलाई माथि उठाउने कोसिस गरेको छ। यो कानुन 3 वर्षभित्रमा हामी कम्प्लिट गर्छौँ भनेर फाइनेन्स मिनिस्टरले भनेको छ। अब हेर्दै जानुहोस्, अब चाहिँ के भएको छ भनेर भन्दा आइटम 99मा चाहिँ के भयो त भनेर भन्दाखेरि एउटा स्पेसल प्रोभिजन निकाल्नेवाला छ। यो स्पेसल प्रोभिजनलाई Assignment of Unique Land Parcel Identification Number भन्छ, ULPIN भन्छ। यो भनेको चाहिँ के हो भनेदेखिलाई छोटो भाषामा अनि सजिलो प्रकारले बुझ्नु भने हाम्रो आधार कार्ड छ, अब जमिनको पनि आधार कार्ड हुन्छ, त्यसलाई चाहिँ भू आधार भनेर भनिन्छ। यो मैले बोलेको कुरा होइन, यो फाइनेन्स मिनिस्टरले बोल्दैछ। र यो भू आधारमा चाहिँ के हुन्छ भनेर भन्दाखेरि त्यो रिपोर्ट हेरिन्छ, रिपोर्ट हेरेर चाहिँ उनीहरूलाई जमिनको खतियान दिइन्छ, जमिनको रेकर्ड गरिन्छ र जमिनको डल्लै डल्लै गरिवरिकन चाहिँ उनीहरूलाई के अरे डिजिटाइजेसन पनि गरिवरिकन अब कम्प्युटरमा हालिवरिकन काम गरिन्छ भनेर भनेको छ। र यहाँ अब जमिनको खतियान कसलाई दिन्छ? हामीले त पाउँदैनौँ। सरकारको कुनै पनि जमिनमा हामीले खतियान पाउँदैनौँ, प्राइभेट प्रपर्टीमा पाउँछौँ। सिक्किम सरकारले भनेको छ प्राइभेट प्रपर्टी जो जसले 18 12 वर्षसम्म अकुपाई गरेर बसेको छ, उनीहरू त्यहीँको रैथाने भएर बसेको छ, उनीहरूलाई हामी खतियान दिनु सक्छौँ भन्दैछ। तर त्यो 12 वर्षसम्म बस्ने सिक्किममा बस्ने मान्छेहरूको टाउन एरियामा है, रुरल एरियाको होइन, ग्रामीण क्षेत्रको होइन, अर्बन एरियाको कुरा गर्दाखेरि त्यहाँ बसोबासो गर्नेहरू व्यापारीहरू छ। व्यापारी 80% व्यापारीहरू छ भने 80% व्यापारीहरू छ भने 80% व्यापारीहरू जुन चाहिँ छ तिनीहरू पाखाको छ भने सिक्किमको मान्छेहरू खोइ? उदाहरणको लागि 80%ले व्यापार गर्नु भनेको इकोनोमी लानु हो, त्यहाँको अर्थव्यवस्था लानु हो। जस्तो इष्ट इन्डिया कम्पनी इन्डियामा आउँदाखेरि व्यापार गर्नु आएको थियो, व्यापार गर्दा गर्दा डल्लै इन्डिया खाइदियो त। चाइनिजहरू तिब्बतमा सेफ्टी पिन बेच्नु पसेको थियो, डल्लै तिब्बत खाइदियो त। अहिले तिब्बतको तावाङ हो, त्यस कारणले गर्दा तावाङ हामीलाई दिए भनेर इन्डियालाई माग गर्दैछ। भनेपछि अर्थव्यवस्था जब कुनै एउटा समुदायकोमा जान्छ, त्यो समुदायले डल्लै पोलिटिक्स र जग्गाहरू क्याप्चर गर्छ भने सिक्किममा अब के हुन्छ? अब दार्जिलिङमा पनि यही कुराहरू भएको कारणले गर्दाखेरि यो अर्को पोइन्टमा चाहिँ यहाँ चाहिँ के भनेको छ भनेर भन्दाखेरि डिजिटाइजेसन अफ क्यास्ट्रल म्याप्स भनेको छ। क्यास्ट्रल म्याप्स भनेको भूमि कर उठाउने जुन चाहिँ कुराहरू छ त्यो कम्प्युटरमा हालेर उठाउँछ अरे। अन्त त्यो भूमि कर चाहिँ कसरी उठाउँछ भनेर भन्दाखेरि उनीहरूले यहाँनिर survey of map as per the current ownership भनेको छ। सर्वे गर्छ अरे त्यो म्याप र करेन्ट अनरसिप कसको छ। करेन्ट अनरसिप भनेको चाहिँ के हो भनेर भन्दाखेरि यहाँ इन्टरप्रिटेसनमा बुझ्नुपर्छ। करेन्ट अनरसिप भनेको चाहिँ, करेन्ट भनेको चाहिँ को ब्रिटिसको पालाको होइन, आफ्टर इन्डिपेन्डेन्सको कुरा आउँछ। आफ्टर इन्डिपेन्डेन्स 1947 पछाडिको कुरा आउँछ, त्यो चाहिँ करेन्ट अनरसिप हो। त्यसो भए करेन्ट अनरसिप भएको कारणले गर्दाखेरि दार्जिलिङ कहाँ टालुङ टालुङ हुँदाखेरि बङ्गालले एब्जर्ब लज एरिया एक्ट अनुसार दार्जिलिङलाई चाहिँ बङ्गालमा प्रशासनिक व्यवस्थाका लागि राखिएको। अब यहाँ बुझ्नुपर्ने कुराहरू छ। यो अब जसले पनि हेर्नुहुन्छ होला उहाँले राम्रो चिन्तन र मनन गर्नुहोस्। यो हामीले जुन चाहिँ बोल्दैछौँ यो जिन्दाबाद र मुर्दाबाद बोलेको होइन, यो हामीले धेरै अध्ययन गर्ने कोसिस गरेर हामीले राखेको कुरा हो। यदि हामी भुल छ भने तपाईँहरूले पनि हामीलाई गाइड गर्नु सक्नुहुन्छ। र यो जुन चाहिँ Survey of map as per the current ownership भनेर जुन चाहिँ भनिएको छ नि, यो भनेको चाहिँ after independence Absorbed Laws Area Act अनुसार दार्जिलिङलाई बङ्गालमा गाभियो, त्यही पनि रिपिल 2018मा रद्द भएको छ। 54मा गाभ्यो ठिकै छ बङ्गालमा। त्यसो भए बङ्गालमा गाभ्यो भने 1963मा 20 तारिकदेखि 29 तारिक मार्चसम्म सिक्किम काउन्सिलमा मिटिङ भएको छ। ओङदेन लेप्चाले के भनेको छ त भन्नु भन्दाखेरि दार्जिलिङको ट्रिटी पेमेन्ट कति छ, त्यो ट्रिटी पेमेन्ट चाहिँ हामीले अहिले चिफ सेक्रेटरी 3 लाख भनेर भनेको छ, त्यो चिफ 3 लाख चाहिँ बढाउनुपर्छ, किनभने पैसाको इन्फ्लेसन पनि भएको छ अनि दार्जिलिङको इन्कम पनि बढेको छ। त्यस कारणले गर्दा हामीलाई ट्रिटी पेमेन्ट लाटा हिसाबमा भने हाम्रो जग्गाबाट पाउनुपर्ने जुन चाहिँ पैसा छ बढाऊ भनेको छ। यसको मतलब के हो? 54मा हाले तापनि 63मा फेरि सिक्किम सरकारले पैसा माग्दैछ भने दार्जिलिङ बङ्गालको होइन, तिमीलाई वरिपरि वल्लोपट्टि र पल्लोपट्टि भएको कारणले गर्दा, कन्टिग्युस एरिया भएको कारणले गर्दा तिमीले हेरिदेऊ भनेर प्रशासन चलाइदेऊ भनेको कारणले गर्दा नै आज हत्ता न पत्तामा जहाँ पाए ती this property belongs to the Government of West Bengal भनेर टालेको कारण त्यो नि। उखाल्नु पर्दैन हामीले, यो फाइनेन्स मिनिस्टरको रिपोर्ट हेरेर काम गर्नु सकिन्छ हामीले। र यो 63मा हामीलाई पैसा बढाइदेऊ भनेको 54को त दुई नम्बरी कुरा पो रहेछ त भनेर बुझिन्छ नि, एब्जर्ब लज एरिया एक्ट। अब त्यो त भयो भयो 63मा 75 सालसम्म सिक्किमलाई भारत सरकारले ट्रिटी पेमेन्ट वा तिरेको रसिद, पैसा तिरेको रसिद हामीसँग छ। पत्याउँदैन भने कोर्टमा केस भयो भने अथवा यसरी डिस्कस भयो भने एक एकवटा हामी देखाइदिन्छौँ। यसको माने के हो त भनेर भन्दाखेरि यहाँनिर तिन यो जुन चाहिँ भएको छ, यो हुँदाखेरि चाहिँ के भयो भनेर भन्दाखेरि उनीहरूले यो कुराहरूलाई अलिक सिरियस प्रकारले लिनुपर्ने कुराहरू हुन्छ। र यो म्यापको सर्वेको आफ्टर इन्डिपेन्डेन्स हुँदैछ भनेदेखिलाई अब 2024मा 23 जुलाई 2024मा अनेबल फाइनेन्स मिनिस्टरले राखेको अनुसार अब के भयो त भनेर भन्दाखेरि एनसिआर दिल्ली जुन चाहिँ छ यहाँनिर एनसिआर दिल्ली छ, त्यसको एउटा उदाहरण ल्यो गुडगाउँ। गुडगाउँ दिल्लीको होइन भनेर हरियाणाले क्लेम गर्यो। क्लेम गरेको कुरा अब पुरा हुनु आँटेको छ। जब गुडगाउँ हरियाणामा फर्किनु सक्छ भने दार्जिलिङ सिक्किममा किन फर्किनु सक्दैन? यो चाहिँ फाइनेन्स मिनिस्टरले बोलेको, मैले बोलेको होइन है। यो यसको जुन चाहिँ कुराहरू छ, अनि यो जुन चाहिँ भूकरहरू उठाउनेहरू छ, यसलाई चाहिँ फार्मर्सहरूलाई, जति पनि कृषकहरूलाई छ उनीहरूलाई पनि रेजिस्टर्ड दिने भनेर भन्दैछ भने चिया बगानमा काम गर्ने मजदुरहरू पनि चिया बगानको किसानहरू हो, उनीहरूले पनि यसरी पो खतियान पाउँछ त। र जति पनि सहरी क्षेत्रको जमिनहरू छ तिनीहरूलाई GIS भनिन्छ, जोग्राफिक जुन चाहिँ इन्फर्मेसन सिस्टम कम्प्युटराइज गरेर यसलाई कम्प्युटराइजभित्र हालेर चाहिँ यसरी खतियान बाँड्ने अवस्था भएको छ। यो कुरो हामीले राम्रोसित बुझेन भने यो 24को जुन चाहिँ बजेट सेसनको कुराहरू आइटम नम्बर 97, 98, 99 र 100को राम्रोसित बुझेन भने आउने दिनमा खाडलमा पसेको सकेर चाहिँ हामीले गल्ती गरेछौँ भन्ने समय नआओस् भन्नुको लागि, जनचेतना जगाउनुको लागि म अलिक बाठे भएको जस्तो भएर बोली टपलेको मात्र हो। यद्यपि तपाईँहरूले खोजेर अझै यसमा हेर्नु सक्नुहुन्छ र यो एकदम भेरी भेरी इम्पोर्टेन्ट हो। आउने दिनमा यो विषयमा सेमिनार हुँदैछ, जग्गा जग्गामा सेमिनार हुँदैछ, त्यहाँ हामीलाई पनि बोलाएको छ, त्यसमा अझ हामी डिटेलमा बोल्छौँ। आज तपाईँहरूलाई हामीले केवल भूमिका मात्र भनेको, यसको इम्प्लिकेसन र इम्प्याक्टहरू, अझ यसको प्रयोगहरू कस्तो प्रकारले हुन्छ त्यो विषयमा ठुलो रिसर्च गरेर राखेको छौँ र त्यो हामी ठुल्ठुलो सहरहरूमा सेमिनारमा हामी राख्नेछौँ। दार्जिलिङवासीलाई चाहिँ यो रिपोर्ट अनुसार चाहिँ तपाईँहरू सतर्क बस्नुहोस्। दार्जिलिङवासी खालि होइन, सिक्किमवासीहरू पनि सतर्क बस्नुहोस्। आज सिक्किमको त एडमिनिस्ट्रेटिभ मेसिनरी अझै ज्यादा छ, तपाईँहरूले अझै ज्यादा खोजेर हामीलाई गाइड गर्नुहोस्। हामीले जति रिसर्च गरेर राख्दैछौँ र यो आउने दिनमा भारत सरकारले जुन हिसाबले काम गर्दैछौँ, जग्गा जमिनको हिनामिना भएको छ, त्यसलाई मिलाउनु पर्छ भनेर गरिएकोमा हामी मिल्दाखेरि कहाँ जानुपर्छ भन्ने कुराहरू हुन्छ। यस कारणले गर्दाखेरि यहाँनिर अन्तमा गएर जसको जमिन हो त्यसले पाउँछ नि त।